Hello everyone, welcome back again to our channel Nepal Global Academy. So we are available on Facebook, Instagram, TikTok and obviously YouTube. So अब भिडियोको सुरुवाततिर जाउँ। आजको टाइटल पार्ट्स अफ स्पिच हो। यसको आज बेसिक कुरा हामी सिक्छौँ एन्ड एभ्री पार्ट्स अफ स्पिचको एउटा सेपरेट एन्ड डिटेल भिडियो यस भिडियो पछि आउनेछ। So let's start. What are parts of speech? Parts of speech भनेको के हो? जसलाई तपाईँहरूलाई थाहा नै होला, अभियसली मुभिज सबलाई मनपर्ने कुरा। मुभिजहरूको जनर हुन्छ like action, adventure, thriller, comedy and different. हरेक मुभीमा भएको डिटेलको हिसाबले उसको जनर सिलेक्ट गरिन्छ। इन the same way ग्रामरमा हरेक वर्ड्सको एउटा डिफाइन्ड पार्ट हुन्छ। त्यो वर्डको युज सेन्टेन्समा कसरी भयो, त्यसको हिसाबले त्यसलाई क्याटेगराइज गरिएको छ। त्यो कुरा हामीलाई पार्ट्स अफ स्पिचको थ्रु थाहा पाउँछ। कतिवटा पार्ट्स अफ स्पिच हुन्छ? बेसिकली ट्रेडिसनली 8वटा पार्ट्स अफ स्पिच हुन्छ। कुन कुन र? Noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection. यो सब पार्ट्स अफ स्पिच सुन्नमा मेबी अड लाग्यो होला, धेरै नै टफ टपिक लाग्यो होला, बट don't worry, यही भिडियोमा ओभरभ्यू मात्र माथि माथिबाट अलिकति सबै पोइन्टलाई डिस्कस गरौँला। First, noun. What is noun? कुनै पनि कुराको नाम बताउने, लाइक पर्सनको नाम, प्लेसको नाम, एनिमलको नाम, सामानहरूको नाम, इमोसन्स, सजेसन, यो सबलाई नाउन भनिन्छ। For example, Ram, Aryan, Birgunj, Nepal and ideas, happiness, etcetera. These are nouns. Pronouns भनेको के हो? प्रोनाउन के हो? Pronoun is the word that replaces noun. Pronoun त्यस्तो शब्द हो जसले नाउन रिप्लेस गर्छ। For example, Ram is a boy. Ram studies in grade 6. अब हेर्नु, यहाँ राम नाउन भयो, दुईचोटि राम आयो। सो सेकेन्ड सेन्टेन्सको रामलाई प्रोनाउनले रिप्लेस गर्छ ही राखेर। He, she, it, they, I, we, you, यो सब प्रोनाउन हुन्। यसको अलावा पनि थुप्रै प्रोनाउन्सहरू छन् जुन हामी सेपरेट भिडियोमा डिस्कस गरौँला। Next is adjective. Adjective भनेको के हो? एडजेक्टिभले नाउन वा प्रोनाउनको बारेमा केही डिस्क्राइब गर्छ, तिनीहरूको quality, quantity, nature and so on. Like Ram is a good boy. Ram boy त हो, तर कस्तो बोय? Good boy. यो गुडले के गर्यो? रामलाई डिस्क्राइब गर्यो। So good is an adjective. Next we have verb. भर्बले के गर्छ र? भर्बले एक्सन आउँछ वा केही कुरा भएको बताउँछ। लाइक she it's rice, ऊ भात खान्छे। यो एक्सन के बताउँदैछ? खाँदैछ। So that is verb. अर्को कुरा के हुन सक्छ? I am a teacher. यहाँ त कुनै एक्सन भएन, बट यहाँ हुने कुरा बतायो। म के हुँ? म एउटा टिचर हुँ। Next we have preposition, sorry, adverb. एडभर्बले के गर्छ? एडभर्बले एडजेक्टिभलाई, भर्बलाई र केही एडभर्ब्स आफूलाई नै डिस्क्राइब गर्छ। Like he is running fast. Running भयो भर्ब, ऊ दौड्दैछ, बट कसरी? फास्ट। कसरी दौड्दैछ? फास्ट दौड्दैछ। यहाँ फास्ट भन्ने शब्दले एडभर्बलाई डिस्क्राइब गर्दैछ। Next preposition. Preposition भनेको के हो? प्रिपोजिसनले नाउन वा प्रोनाउनलाई अर्को नाउन वा प्रोनाउनसँग भएको रिलेसनलाई हेराउँछ। Relation in terms of time, in terms of place, in terms of direction and many more. Like the book is on the table. Book noun भयो, टेबल पनि नाउन भयो। यो दुवैमा प्लेस रिलेटेड के हेरायो? रिलेसन। बुक कहाँ छ र? टेबलको माथि छ। सो त्यो प्लेस जुन हेरायो र दुवैको बिचमा जुन रिलेसन हेरायो, that is preposition. Next we have conjunction. Conjunction भनेको के हो? Conjunction are the words that joins two or more sentences or words. Conjunction त्यसलाई भनिन्छ जसले दुई वा बढी वर्ड्स वा सेन्टेन्सेसलाई जोड्ने काम गर्छ। Ram likes cricket, Shyam likes cricket. So what we can do here? Ram and Shyam like cricket. यसरी हामी कन्जक्सनको युज गरेर दुई सेन्टेन्सलाई एउटा बनाउन सक्छौँ केही वर्ड्स एड गरेर। Last is interjection. Interjection which means यसले रियाक्सन हेराउने काम गर्छ। यसले रियाक्सन हेराउँछ, सडन एक्सप्रेसन हेराउँछ, like wow, oh and many more. So this was a complete overview of parts of speech. That's all for today. Now we'll meet in the next video with a detailed version of each and every parts of speech. Till then, take care. Bye-bye.